नमस्कार दर्शकबिन, संसद बैठक आज पनि सञ्चालन हुन सकेको छैन। विपक्षीहरूले आफ्नो माग छाडेका छैनन्, यतापट्टि सत्ता पक्षले पनि आफ्नो अडान छाडेको छैन। दुवै पक्ष आफ्नो अडानमा अहिलेसम्मको अवस्थामा अडिग छन्। त्यो कारणले पनि संसदको बैठक आज पनि सञ्चालन हुन सकेन। दर्शकबिन, विपक्षी गठबन्धनमा रहेका दलहरू बैठकमा जुटे। बैठकमा जुटिसकेपछि उनीहरूमा केही लचकता भने देख्न पाइएको छ। योभन्दा पहिला उनीहरूले गृहमन्त्रीको राजीनामा मागिराखेका थिए। उच्चस्तरीय छानबिन आयोग अथवा न्यायिक आयोग, न्यायिक समिति यस्तै केही मागिराखेका थिए एउटा संरचना छानबिन गर्नका निमित्त, र अर्को भनेको संसदमा प्रधानमन्त्रीको जवाफ मागिराखेका थिए। विपक्षी गठबन्धनमा रहेका दलहरू आजसम्म आइपुग्दा केही लचिलो भएका छन्। आज उनीहरूले पहिलो प्राथमिकतामा छानबिन समितिलाई राखेका छन्। छानबिन आयोग, न्यायिक आयोग, यो कुनै एउटा नाम होला, जे होस् एउटा निष्पक्ष छानबिन समितिको माग उनीहरूको एक नम्बरमा आएको छ र त्यसपछि बाँकी कुराहरू हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने तहसम्म पुगेका छन्। र जहाँसम्म गृहमन्त्रीको राजीनामाको विषय छ, गृहमन्त्रीले राजीनामा दिने नदिने विषय उहाँकै नैतिकतामा भर पर्ने भनेर पनि विपक्षी गठबन्धनमा रहेका दलहरू अहिले बोल्न थालेका छन्। र उनीहरू अब विशेष गरेर यो छानबिन समितिको मागलाई लिएर सभामुखसँग छलफलमा जुटेका छन्। त्यो समयमा, जुन समयमा अहिले म यहाँ सङ्घीय संसद भवन अगाडि उभिएर बोलिराखेको छु। दर्शकवृन्द, यो समयमा भित्र छलफल चलिराखेको छ र सरकारको धारणा बुझ्ने प्रयत्न भइराखेको छ। हामीले यो विषयमा विभिन्न दलका विभिन्न सांसदहरूका, विशेष गरेर विपक्षी गठबन्धनमा रहेका दलका सांसदहरूका धारणा लिएका छौँ। यो बीचमा जुन प्रमाणहरू, जुन तथ्यहरू सङ्कलन गरेका छौँ भनेर रासोपाका नेताहरूले दाबी गर्दै आएका थिए, रासोपा सांसद हरि ढकालले तिनै तथ्यहरू, तिनै प्रमाणहरू प्रिन्ट गरेर ल्याएर यहाँ प्रस्तुत गरेका छन्। विशेष गरेर उनले के के छ प्रमाणमा त भनेनन्, तर हामी क्याटागोराइज गर्दैछौँ, यसलाई चाहिँ अलि छुट्याउने काम गर्दैछौँ। तर समग्रमा गुनासाहरू 1200 जति आफ्नोमा मात्र आएको उनले अनुभव सुनाएर यसको आधारमा सिधै गृहमन्त्रीसँग नजोडिए पनि छानबिन भयो भने त्यहाँसम्म पनि पुग्न सक्छ भनेर आशंका उनले व्यक्त गरे र त्यो हिसाबले छानबिन आयोग गठन हुनुपर्छ भन्नेमै उनको पनि विशेष जोड थियो। सञ्चारकर्मीहरूले उनलाई रवि लामिछानेको पालामा के भएको थियो भनेर पनि जिज्ञासा राखेका छन् र यसको जवाफमा हरि ढकालले भनेका छन् कि गृहमन्त्री रवि लामिछाने भएको बेलाको पनि तथ्य र प्रमाणहरू आएका छन्, त्यो ठ्याक्क हामीले हेर्न बाँकी छ कस्तो कस्तो किसिमका छन् भनेर, त त्यसको विषयमा पनि छानबिन हुनुपर्छ भन्ने नै हाम्रो माग छ भनेर उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, हामी विभिन्न विपक्षी गठबन्धनमा रहेका दलहरूका विभिन्न सांसदहरूका प्रतिक्रियाहरू जोड्दैछौँ। दर्शकवृन्द, नेपाल समाजवादी पार्टीका अध्यक्ष हामीसँग सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद पूर्व मन्त्री मोहन राय यादव हुनुहुन्छ।
तपाईँ बोलिहाल्नुहुन्छ।
भर्खरै उहाँ प्रतिपक्षी विपक्षी गठबन्धनको बैठकबाट निस्किनु भएको छ। उहाँसँग हामी के के विषयमा छलफल भयो, प्रचण्डले के भने, यिनै यिनै विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
ल धन्यवाद छ।
के के हो छलफल भएको, तपाईँहरू सहमति नजिक भन्ने चाहिँ बुझियो।
होइन होइन होइन, त्यो ठिकै हो।
अब
अहिले हाम्रो जुन प्रतिपक्षका दल लगायत हामी सबै बस्यौँ र हिजो हामीले जुन कुरा राखेका थियौँ उच्चस्तरीय न्यायिक छानबिन समिति र गृहमन्त्रीको राजीनामा दुइटै थियो।
हो राजीनामा
दुइटै कुरामा आज चाहिँ प्रतिपक्षी दलको हाम्रो एक सहमति बन्यो र अहिले चाहिँ सभामुख यहाँ चाहिँ हाम्रो अब सबै सचेतकहरू जीहरू बसेर त्यहाँ छलफल हुँदैछ र छलफलमा हाम्रो मुख्य विषय भनेको उच्चस्तरीय न्यायिक छानबिन समिति बारेमा सरकारको धारणा के हो, त्यसपछि त्यो आधिकारिक धारणा चाहिँ
त्यो चाहियो, आधिकारिक धारणा चाहियो। त्यसपछि तपाईँहरू गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफमा लचिलो बन्न सक्नुहुन्छ।
त्यो होइन यो पछिको कुरा हो। पहिले यो विषयमा आओस्। दुइटै मुद्दा हाम्रो यथावत छ। यो मुद्दामा र यो दुइटै मुद्दामा अहिले उहाँहरू वार्तामा हुनुहुन्छ। त्यसपछि के हुन्छ त्यसपछि हामी बताउँछौँ।
प्रचण्ड छिटै निस्किनु भयो, के बोलेर जानुभयो उहाँ, के भनेर जानुभयो?
होइन होइन बोलेर होइन होइन बोलेर होइन होइन निर्णय भने यही भएको छ।
केही न केही निर्णय त तपाईँहरूको भयो,
अवरोद्ध संसदलाई कसरी खुलाउने सवालमा हामीले हिजै उठाएको मुद्दाहरूलाई यसलाई अगाडि कसरी बढाउन सकिन्छ भने छलफल हुँदैछ।
छलफल हुँदैछ। मेन एउटा मुद्दा भनेको न्यायिक आयोग, न्यायिक छानबिन समिति के हुन्छ होइन, पूर्व न्यायाधीश पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा
र राजीनामा पनि हो, त्यसमा के हुन्छ दुइटै विषयमा त्यहाँ छलफल के हुन्छ।
राजीनामा त तपाईँहरू लचिलो बनिसक्नुभयो, मेन कुरो छानबिन समितिमा आउनुभयो।
होइन ठिक छ, होइन यो पहिले छानबिन समितिमा होइन अब के हुन्छ अब त्यो
सरकारको आधिकारिक धारणा आयो भने तपाईँहरू लचिलो बन्ने,
होइन अहिले त सभामुखै आउँदैछ, अब त्यो के हुन्छ त्यो हेरौँ। तर मलाई लाग्छ कि यो कुराहरू होइन, यो कुरा सकारात्मक रूपमा होइन हाम्रो यो संसद पनि सुचारू होस्, माग पनि पुरा होस् र यो छानबिन हुँदाखेरि धेरै कुराहरू आउँछ, त्यस कारणले त्यसमा होइन जानको लागि प्रतिपक्ष दलबाट यसरी कुराहरू गएको छ र प्रमुख सचेतकले कुरा गरिसकेपछि के अगाडि बढ्छ।
सभामुखले सरकारसँग समन्वय गर्नुहुन्छ। हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
दर्शकगण, नेकपा माओवादी केन्द्रका माननीय सांसद, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद माधव सापकोटा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही छलफलकै विषयमा केन्द्रित रहेर संक्षेपमा कुरा गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
एउटा चाहिँ अलिकति तपाईँहरू अब लचिलो हुनुभयो राजीनामाको विषयमा, अब छानबिन उच्चस्तरीय छानबिन समिति अथवा न्यायिक आयोग त्यस्तो केही बन्यो भने त्यसपछि चाहिँ नि अलि लचिलो बन्ने सङ्केत चाहिँ देखा परेको भन्ने छ शीर्ष तहको नेतृत्वको बैठकमा।
छैन छैन, बिल्कुलै केही लचिलो छैन। बरु प्रधानमन्त्रीले हिजो एकपटक फोन नउठ्दा बित्तिकै प्रमुख प्रतिपक्षी दलको नेता हराउनु भयो भनेर जे नचाहिने बाहिर प्रचार गर्नुभयो नि, हामीले त्यसको प्रतिवाद गरेको हो र त्यसको चाहिँ सशक्त ढङ्गले कमरेड प्रचण्डले हिजोको तीन पार्टीको छलफलमा राख्नुभएको छ। तपाईँहरूलाई म के स्पष्ट पार्न चाहन्छु तपाईँहरू मार्फत भने, गृहमन्त्रीजीको राजीनामा मुख्य कुरा हो कि यो यति धेरै ठुलो अहिले त राष्ट्रिय सरोकारको विषय छ, आम जनताको चाहिँ आम जनताको चासो सरोकारको कुरा छ।
अन्तर्राष्ट्रिय सरोकारको अब त
सहसचिवको चाहिँ भिसा खारेज गरेर अमेरिकाले जे चासो व्यक्त गर्यो यो अन्तर्राष्ट्रिय स्तरकै ध्यान आकर्षणको मुद्दा बनिसकेको छ। यस्तो परिस्थितिमा खासमा भित्र भएको कुरा के हो त, के के कुराहरू भएका हुन्, सेटिङ कसरी भएको थियो, त्यसमा को को संलग्न हुन् भनेर छानबिन गर्ने र छानबिन भएको कुरा सत्य तथ्य नेपाली जनताका सामु सार्वजनिक गर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसैले अहिले प्रमुख प्रतिपक्षसहित हामी प्रतिपक्षीहरू कहाँ पुगेका छौँ भने राजीनामा नि छँदैछ। राजीनामा भन्दा मुख्य कुरा चाहिँ यस घटनाको या यो चाहिँ भिजिट भिसा काण्डको चाहिँ राम्रोसँग छानबिन गर्ने, सत्य तथ्य कुरालाई बाहिर ल्याउने कुरालाई प्रमुख बनाइनु पर्दछ। त्यसको सत्य तथ्य र विश्वसनीय छानबिनका लागि नैतिक रूपमा माननीय गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ भन्ने कुरामा हामी सबै स्पष्ट भएका छौँ। त्यसैले यो हामीले अलिकति राजीनामा मेन हो कि छानबिन मेन हो भन्ने चाहिँ यो कन्फ्युजन जस्तो मिडिया कभरेज नै त्यस्तो भइराखेको थियो। अहिले हामी आजको प्रतिपक्षहरूको बैठकबाट स्पष्ट गरेको कुरा के हो भने छानबिनलाई नै मेन बनाइनु पर्दछ। किनभने के के भएको हो त, यो छानबिन मुख्य कुरा हो र छानबिनलाई मुख्य रूपमा हामीले बनाइसकेपछि यसलाई विश्वसनीय पारदर्शी बनाउनका लागि नैतिक रूपमा गृहमन्त्रीजीले राजीनामा दिँदा उहाँलाई पनि छानबिनलाई पनि राम्रो गर्छ भन्ने हाम्रो बुझाइ।
जस्तो माधव नेपालजीहरू अलिकति सफ्ट कर्नरबाट अगाडि बढे जस्तो देखिन्छ, त्यसमा तपाईँको रिडिङ के छ?
हिजो अस्ति बिचमा संसद नचल्दा आफ्ना पार्टीभित्र संसदीय दलमा विभिन्न ठाउँमा छलफलहरू भए र छलफल के थियो भने राजीनामा मेन हो कि छानबिन मेन हो भन्ने छलफल थिए सबै दलहरूभित्र। तर एउटा राम्रो कुरा के हो भने आजसम्म आइपुग्दा प्रतिपक्षीहरू हामी सबैले छलफल गर्दाखेरि छानबिन मुख्य कुरा हो, छानबिनलाई विश्वसनीय बनाउनका निमित्त गृहमन्त्रीज्यूको राजीनामा दिने कुरा चाहिँ नैतिक हुन्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
भनेको अलिकति यो हिसाबले चाहिँ राजीनामाको हिसाबमा चाहिँ अलिकति लचिलोपन चाहिँ देखा परेको हो। अब
होइन, उहाँहरूले छानबिन गर्ने कुराको चाहिँ पहिला विश्वसनीयता चाहिँ दिन पर्यो।
सुनिश्चितता, त्यो सुनिश्चितता चाहिँ
त्यो छानबिन कस्तो प्रकृतिको हुन्छ, कसरी गरिन्छ, त्यो हामीले मात्रै भनेको कुरा नि नहोला, किनभने सत्ता पक्षले पनि भन्नु पर्यो। हामीले त खालि जनताको कुरा, प्रतिपक्षले संसदमा प्रतिपक्षका हिसाबले जनताका कुरा उठाउने हो, जनताका सरोकार र मुद्दालाई प्रवेश गराउने हो। त्यसरी हेर्दा हामीले भनेका नि सबै नहोला, उहाँहरूले भनेका नि नहोला। यदि उहाँहरू साँच्चै यसलाई जनताको चासो सरोकारका रूपमा मुद्दालाई रूपमा स्वीकार्नुहुन्छ भने अब छलफल अगाडि जाला। हामी छलफलका लागि तयार नै छौँ। हामी अर्घेलाई गरेर बाल हट गरेर संसद रोक्नु मात्रै चाहिँ यसको समाधान हो भन्ने पक्षमा छैनौँ। तर छैनौँ भनेर हामी नेपाली जनताका बिचमा फेरि सुशासनका बारेमा हामी दृढतापूर्वक जुन ढङ्गले चाहिँ अडान मुद्दा उठाइराखेका छौँ नि, त्यो मुद्दालाई सजिलै छोड्न सक्ने पक्षमा नि त छैनौँ नि।
बजेट पास गर्नुपर्नेछ।
त्यसैले सुशासनका बारेमा हामी प्रतिपक्षीहरू सरकारमा रहँदा नरहँदा बाहिर जसरी गएका थियौँ, यो सुशासनसँग गम्भीर हिसाबले जोडिएको मुद्दा भएको हुनाले सजिलै हामी अहिले सुशासनको मुद्दाबाट ब्याक हुने ठाउँमा छैनौँ।
सदन चल्छ कि चल्दैन मान्छे, त्यति चाहिँ भनिदिनुहोस् अब यही कन्डिसनमा,
यो सरकारको हातमा भर पर्छ। हामीले भन्यौँ यथास्थितिमा उहाँहरू छानबिनका लागि गृहमन्त्रीको राजीनामा नदिकन संसद चलाउँछु भन्नु भने त कहाँबाट संसद चल्छ त?
अनि यही कन्डिसनमा भने मैले
जस्तो सत्तापक्षको तर्क त्यसमा पनि विशेष गरेर प्रधानमन्त्रीको चाहिँ के छ भने कर्मचारीको विषयमा यसै गरी मन्त्रीहरूले राजीनामा दिँदै जाने हो भने त यो देशमा मन्त्री भेट्न गाह्रो हुन्छ भन्ने छ उहाँहरूको तर्क।
त्यति मात्र होइन, अलोकतान्त्रिक हो गृहमन्त्रीको अहिले राजीनामा माग्नु भनेर हिजो प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ।
अब प्रधानमन्त्री हाम्रो आदरणीय नेता हुनुहुन्छ, राष्ट्रकै अभिभावकीय भूमिकामा हुनुहुन्छ, उहाँलाई धेरै खण्डन मण्डन त म गर्न चाहदिनँ, तर अब भोलि हुन नि सक्नु होला होइन, अब त्यो अर्को कुरा हो।
कुनै बेलाको तपाईँको अध्यक्ष भोलि हुन सक्नु होला, पार्टी एकीकरण र विभाजन त अर्कै।
तर अब जे जस्तो अभिव्यक्ति कार्यशैली भइराखेको छ नि प्रधानमन्त्रीको तर्फबाट, यो विषयलाई उहाँले निकै गम्भीरतापूर्वक लिनुपर्दछ। सङ्ख्या छ भनेर सङ्ख्याका बलमा अगाडि जान सकिन्छ भन्ने सोच्नुभयो भने त्यो चाहिँ सरकारका लागि महँगो हुन्छ।
हस्, thank you माननीय।
धन्यवाद। धन्यवाद।
हस्,
हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोसल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईँहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त, जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामीमाझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईका लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईदेखिमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका थियौँ, घटनाक्रमहरूले सरुवा बडुवा सरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो, 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छन्।
माननीयज्यू, तपाईँले त्यो आयोग, माननीयज्यू, तपाईँले त्यो आयोगको कुरा गर्नुभयो नि, त्यो आयोग चाहिँ प्रतिपक्षी दलहरू बिच चाहिँ सहमति भएको हो कि सत्तारूढ दल पनि त्यो आयोग बनाउन सहमत भएको हो, के भयो?
प्रमाण कहिलेदेखि कहिलेसम्मको छ मान्यज्यू? त्यो कहिलेदेखि कहिलेसम्मको छ?
प्रतिपक्षी दल सत्तारूढ दलसँग त हाम्रो त्यहाँ त सरकारसँग त माग छ नि।
अनि
यो विभिन्न विभिन्न समयका छन्, विभिन्न समयका छन्। अहिले माननीय गृहमन्त्री जो हुनुहुन्छ उहाँको कार्यकालमा 2,45,000 मान्छे त भिजिट भिजामा गएका छन् नि त। त्यो मध्येमा लाखौँ मान्छेले त यही गरेका छन् नि त। त्यसैले त हामीले भनेको छ, हिजो कहीँ कतै चाहिँ त्यो ऱ्याकेट चलाउँदाखेरिको हाँगो ज्वरो गृह मन्त्रालयमा छ भने त्यहाँ पनि छानबिन गरी भनिसक्यो त हामीले। यसमा विभिन्न विभिन्न मितिका छन्।
त्यो प्रमाणमा नि माननीयज्यू, त्यो
रवि लामिछानेको पालाको चाहिँ कति जति
त्यो मैले सर्टिङ गरिसकेको छैन 1200 मध्येमा
प्रमाणमा सुन्नु न माननीयज्यू, त्यो प्रमाणमा नि तपाईँले निकै ठुलो ठेली बोक्नु भएको छ क्या त्यो प्रमाणको भनेर। त्यो प्रमाणमा चाहिँ गृहमन्त्रीसम्म पुगेको त्यो प्रमाणहरू छ कि छैन भन्नु त?
हो। म त्यही जोड्दैछु। पक्का त्यहाँबाट जुन कर्मचारी समातियो र जुन कर्मचारी रङ्गे हात समातिएको कर्मचारी मैले अहिले जोडिसकेको थिएँ, नगदमा कारोबार हुन्छ र ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ। ब्याङ्क ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको ब्याङ्क ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त त्यो त। अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ, बुझ्नुभयो नि। ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि, त्यति लाटा त को होला नि त नि भने, यति त बुझ्नुहोस्।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के थियो अवस्था?
सबै विभिन्न समयका आएका छन्, छानबिन गरौँ भनेका छौँ।
जस्तो यति कुरा थाहा पाउनु पनि तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई कम्तीमा मिडियाहरूले त होइन भिजिट भिसामा लगेर यो खालको ठगी भइरहेको छ अथवा भनौँ आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् है, श्रमिकलाई फ्री भिसा फ्री टिकटको एक किसिमको कन्ट्र्याक्ट त छ, राज्यको नियम छ होइन, घरेलु कामदारमा महिला पठाउन नपाउने नियम छ। तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई यो विषय उठान गर्न पनि अख्तियारले मुद्दा चलाउनु पर्छ है।
सदन होइन, सदनमा सुन्नुहोस्,
तपाईँहरूले योभन्दा अगाडि कतिचोटि सदनमा यस्ता विषय उठाउनु भयो भन्नुहोस् त?
सदनमा यो विषय हामीले उठाएका छौँ। भिजिट भिजामा यो भएको छ भन्ने कुरा खबरदारी गरिराखेका छौँ।
फ्री भिसा फ्री टिकटको नाममा भएको ठगी धन्दामा तपाईँहरूले एकचोटि बोल्नु भएको छैन।
पर्खिनुहोस्, सबैभन्दा बढी यो वैदेशिक रोजगार विभागमा गएर सोध्नु होला, मसँग आउने मेरो सचिवालयमा त एउटा सेलै बनाएर राखेको छ, त्यो ठगी प्रकरणमा कोही छ भनेदेखि भनेर त्यहाँ वैदेशिक रोजगार विभागलाई खबरदारी गर्नको लागि त्यहाँ दिएका निवेदनहरू।
सदनमा कहाँ बोल्नु भएको छ तपाईँहरूले?
यसमा अर्को चिज तपाईँले राम्रो विषय उठाउनुभयो, यदि के छ भन्दा रिसिटमा वैदेशिक के अरे वैदेशिक एकछिन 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 त्यो मेन पावरवाला कुरा भयो कि यो भिजिट भिजा कुरा गर्दैछु म, त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँदैछु।
10,000को स्लिप दिन्छ, तपाईँहरूलाई पो थाहा हुनु पर्यो नि त्यस्ता कुरा।
के छ, उजुरी लिँदैन त्यहाँ, किनभने वैदेशिक उसको लागि प्रयोजनको लागि भनेर त रकम बुझा आउँदैन, कोही कोहीले बुझा आउँदो रहेछन्, त्यहाँ उजुरी समेत लिएको छैन भनेको यी विषय थाहा थियो। यसको उत्कर्ष, चलाएको ऱ्याकेटको उत्कर्ष जसरी बाहिर आएको छ, यसलाई अब जरैदेखि निर्मूल पार्नको लागि उच्च स्तरीय छानबिन कमिटी बनाउने भने
भनेपछि ठोस प्रमाण अहिलेसम्म भेटिसकेको छैन। केही साथीहरूले पैसा बुझाएका छन्, तर त्यो कहाँ बुझाए कहाँ गयो भन्ने चाहिँ छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूको माग।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हस्,
एउटा कुरा बताउनु, जस्तो यो प्रमाणहरू भनेर ल्याउनु भएको छ, अब के गृहमन्त्रीको विरुद्धमा उजुरी पनि पर्दैछ, जाहेरी पर्छ?
अब यस्तो छ, मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिरैबाट हुनुहुन्छ, जो फर्केर आएकाले पठाउनु भएको छ, कोही बाहिर नै काममा कोही जबमा लाग्नु भएको छ गएर उहाँहरूले पठाउनु भएको छ। यो मध्येमा अहिले मैले धेरै कुरा यहाँभित्रको यो चिजहरू देखाउँदै गर्दा यो भित्रका केही कुराहरू छन्, केही यस्ता मान्छेहरू छन्, नाइके यस्ता मान्छेहरू रहेछन्, तपाईँ हामीले चिनिराखेका मान्छेहरू, देखिराखेका मान्छे पनि त्यो भिजिट भिजा को चाहिँ दलालहरू रहेछन्, त्यो पनि आउँछ।
सुन्नु न माननीयज्यू, अझै थोरै बाँकी छ क्या माननीयज्यू।
मान्छे जस्तो कि यत्रो
भनेको राजनीतिक दलका कोही व्यक्तिहरू पनि छन् जोडिएको,
माननीयज्यू त्यो कति पैसा
यतिजनाको
तीहरू पनि
राजनीतिक दलका
कसरी बुझाएका रहेछन् त्यो पनि
त्यसलाई
नेताहरू
भनिदिनु न।
तथ्यसहितको, मैले त्यत्तिकै बोल्दिनँ।
यो कति कति पैसा बुझाइएको रहेछ?
कति पैसा बुझाएका कसरी बुझाएका रहेछन् त्यो पनि भनिदिनु न।
दुबईका लागि 4 लाखसम्म बुझाइँदो रहेछ, दुबईका लागि 4 लाखसम्म बुझाइएको आएको छ, 2.5 लाख, 3 लाख, 4 लाख यो रेन्जमा बुझाएको चिजहरू आएको छ। त्यसमध्येमा पार्सियली जस्तो 1 लाख रुपियाँ चाहिँ ब्याङ्किङ मार्फत कारोबार भयो भने 1 लाख हातमा कारोबार भयो, 1 लाख चाहिँ एयरपोर्ट अगाडि कारोबार भयो, यो खालको छ। यसमा ट्राभल एजेन्सी बेसमारी छ, ट्राभल एजेन्सी छ दलाल, ट्राभल एजेन्सीहरूको आएको छ डकुमेन्टहरू। यी चिजहरू अझै 1200-1500 डकुमेन्ट छ। यसलाई अझै विस्तृत रूपमा र बुझाएको रकम सहितको जम्मा 1200
भनेको उहाँहरूले त पठाउनु भयो, तपाईँले क्रस चेक गरेर त्यो हो कि होइन, सत्य कुरा चाहिँ आयो कि
होइन, यसमा
भेरिफाइड भयो कि भएन?
आएन, यो पठाउने कुरा त पठाइयो।
आएको रकमहरू होइन, आएको रकम र उहाँहरूले दिएको उजुरीका कुराहरू, पठाएका रकमका कुराहरू, ती चिजहरू लिएर आएका हुन्।
अनि त्यो अख्तियार
जस्तै उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यथेष्ट प्रमाण देऊ म राजीनामा दिन्छु। त्यसो भए कि त उजुरी पर्नु पर्यो या त यथेष्ट प्रमाण दिनु पर्यो।
मैले अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई के जोडेँ भने हामीले उच्च स्तरीय छानबिन आयोग बनाउने र छानबिन हुनुपर्छ भने किनभने कुनै एउटा चाहिँ दलाल तस्करले चाहिँ गृहमन्त्रीको एकाउन्ट नम्बर खाता मागेर ल हजुर त्यहाँ हालिदिएको छु पैसा, यहाँ चाहिँ अध्यागमन छोड्नु पर्यो भने होला र हो, यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय गएको
उहाँले राजीनामा दिने त एउटा आधार बन्नु पर्यो नि।
जस्तो मेरो एउटा प्रश्न नि, यो नियम कानुन बनेको 10 वर्ष भयो, त्यो कार्यान्वयन हुन नसक्दैन यो काण्ड अहिले आएको हो।
भने भन्न खोज्या हो नि। हो हो हो,
यो नियम कार्यान्वयन चाहिँ गराउनु पर्छ भनेर तपाईँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न?
तपाईँले
अहिले पनि 3, 4, 4, 5, 6 लाख रुपियाँ तिरेर दुबई मलेसिया जानुपर्ने छ, जबकि कानुन बनेको 10 वर्ष भइसक्यो। महिलालाई घरेलु कामदारमा पठाउन मिल्दैन भनेको कानुन बनेको 10 वर्ष भयो। तपाईँको श्रम मन्त्री हिजोको दिनमा हुनुहुन्थ्यो, के गर्नुभयो? खोइ
श्रम मन्त्री 3 महिना हुँदाखेरि उहाँले गरेका चिज र कामहरू तपाईँहरूले अलिकति त्यहाँ बेला हेरिदिनु त
त्यो बेला पनि तिरेर गएका छन् नि,
होइन। त्यसका लागि त्यो समयको सीमा पनि त होला नि त, समय सीमा पनि होला नि त। तपाईँहरू फेरि कस्तो भाषा बनाइदिनुहुन्छ भने त्यो 135 दिनलाई चाहिँ अनि त्यहाँबाट 35 वर्ष बनाइदिनुहुन्छ, होइन होला नि त।
अनि त्यो थोरै
के
सुधारका केही काम
समयले छुट पाउने भन्ने हुन्छ र
गर्नुभयो भन्ने त त्यो
हुन्छ
माननीयज्यू?
बेला पनि गए के त्यसरी नै गए, त्यसरी पनि 4 लाख 5 लाख तिरेर त्यो बेला पनि गए।
होइन, श्रमदानदेखि लिएर गएर त्यो
आउटपुट खोजेको हो नि जनताले तपाईँहरूबाट।
त्यही त मैले समय सीमाको नि त कुरा गरेँ होला नि त। त्यो बिचमा भएका कामहरू, त्यो बिचमा भएका कामहरू
जस्तो मान्यज्यू, हिजो तपाईँहरूले नेपाली कङ्ग्रेसका माननीय गगन थापालाई एउटा चिर्किटो चिर्किटो भनेर अहिलेसम्म पनि त्यो भन्दै हुनुहुन्छ, भोलि यो पनि कतै चिर्किटो पो हुन्छ कि हुन सक्छ त्यो अवस्था कि यो देखाउने मात्रै हो कि
भन्नुहोस्, यसैका लागि यो यो दिएको तिरेका पैसा भिजिट भिजामा मान्छेले गएर तिरेका व्यक्तिहरूका, ती एजेन्टहरूका लागि तिरेको एकाउन्ट, ब्याङ्क एकाउन्ट छ त्यहाँनिर, त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो। छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो
अनि के यो प्रमाण कहाँ अख्तियार बुझाउँदै हुनुहुन्छ तपाईँहरूले?
यो प्रमाणको आधारमा गृहमन्त्री विरुद्ध मुद्दा दायर गर्नुहुन्छ भन्ने कुरा।
के अन्त त यो चिर्किटो भएर आउँछ, अन्त त चिर्किटो नै बनेर आउँछ।
सबै सङ्कलन गरेर। हजुर, त्यो मैले यसलाई त्यसरी उहाँले प्रस्तुत गरे जसरी गरे पनि छैन। जो पीडित हुनुहुन्थ्यो पीडितले पठाएको डकुमेन्ट जस्ताको तस्तै बोकेर आएको छु, बुझ्नुभयो नि?
यही प्रमाणको आधारमा उजुरी दिएर तपाईँले राजीनामा माग्नुहोस् न त।
बुझ्नुभयो होइन? भनेको यसमा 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 पर्खिनुहोस्, यसमा के हो, यसमा के हो, भिजिट भिजामा सेटिङका लागि, एयरपोर्ट सेटिङका लागि बुझाइएको पैसा व्यक्तिको एकाउन्टमा भएका ती चिजहरू बोकेर आएका छौँ नि त, बुझ्नुभयो नि?
त्यो सकिँदैन, कसले दिन सक्दैन उजुरी?
भनिसकेपछि अनुसन्धान भोलि उच्चस्तरीय छानबिन आयोग बन्दाखेरि त यी एकाउन्टहरू जुन एकाउन्टमा पैसा गएका छन् र त्यो एकाउन्ट मार्फत अर्कोमा चाहिँ कुन मालिकलाई गयो भनेर त पत्ता लाग्ला नि त, कन्सेप्ट यो हो।
गृहमन्त्रीसँग यसको कति सम्बन्ध छ?
हस्, धन्यवाद।
तर सुन्नु न माननीयज्यू,
गृहमन्त्रीसँग कति सम्बन्ध छ यसको भन्ने कुरो हो क्या।
हो, त्यो खोज्नको लागि यो सेतु हुन्छ।
मेन कुरो चाहिँ गृहमन्त्री।
हस्, आज केही
गृहमन्त्रीज्यूलाई बोल्न दिने आज केही छ कुराकानी?
माननीयज्यू अझै थोरै क्या, अझै प्रश्न
पनि छैन, आज सदन चल्दैन।
गृहमन्त्रीज्यू
हस्।
छ क्या अझै।
बोल्नुहुन्न त्यसो भए।